प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारका विवादास्पद निर्णयहरूले देशलाई अस्थिरतातर्फ धकेल्दै लगेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदच्युत गर्ने निर्णय यसको ज्वलन्त उदाहरण हो। घिसिङले विद्युत चुहावट नियन्त्रण र प्राधिकरणको आर्थिक सुधारमा उल्लेखनीय योगदान दिएका थिए, तर उनलाई हटाई हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने सरकारको निर्णयले व्यापक विरोधको सामना गर्नु परेको छ। शाक्यमाथि पहिले पनि अनियमितताको आरोप लागेको थियो। यस निर्णयलाई प्रधानमन्त्री ओलीको आफ्नै नातागोतालाई फाइदा पुर्याउने र निजी हाइड्रोपावर लगानीकर्तासँगको स्वार्थ पूरा गर्ने नियतबाट प्रेरित भएको आरोप लागेको छ। यसले सरकारको विश्वसनीयतामाथि प्रश्न उठाइरहेको छ र जनतामा निराशा फैलाइरहेको छ। कुलमान घिसिङलाई हटाइएसँगै देशमा फेरि लोड सेडिङको सम्भावना बढेको र विद्युत माफियाहरूको मनोबल बढेको जनताको चिन्ता छ। यो घटनाले सरकारको जनविरोधी नीति तथा सत्ताको दुरुपयोगको प्रमाण पेश गर्दछ। यस निर्णयको सत्तारूढ दलभित्रैबाट पनि आलोचना भइरहेको छ, जसले सरकारभित्रै पनि असन्तुष्टिको आगो बालिरहेको देखाउँछ। प्रधानमन्त्री ओलीले चैत 4 गतेको एमाले सचिवालय बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्ने धम्की दिएका थिए। यसले उनको निरङ्कुश शासनप्रतिको झुकावलाई उजागर गरेको छ भने जनआक्रोशलाई व्यवस्था गर्ने उनको प्रवृत्तिलाई पनि देखाएको छ। यसैगरी भारतले आफू विरुद्ध जासुसी गरेको आरोप लगाउँदै ओलीले भारतलाई देखाइदिने धम्की दिएका छन्, जुन अभिव्यक्तिले नेपाल भारत सम्बन्धमा तनाव बढाउने काम गरेको छ। यसबाहेक काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको विवादमा ओलीको हस्तक्षेपले पनि राजनीतिक स्थिरतामा नकारात्मक प्रभाव पारेको छ। मेयर बालेन शाहसँगको अनावश्यक टकरावले स्थानीय प्रशासनलाई समेत अस्तव्यस्त बनाएको छ। डाक्टर भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेना जस्ता व्यक्तित्वहरूमाथि जग्गादान सम्बन्धी आलोचना गरेका कारण कारबाही गरिनु, लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरीलाई ओली विरुद्ध लेखेका कारण निलम्बन र कोशीका पूर्व सांसद विमल कार्कीमाथि पार्टी विरुद्ध फेसबुक पोस्ट गरेको आरोपमा कारबाही जस्ता घटनाहरूलाई हेर्दा ओलीलाई निरङ्कुश भन्न खासै फरक पर्दैन। यसबाहेक आफ्ना आलोचकहरूलाई दबाउन विभिन्न निकायहरू परिचालन गर्ने ओलीको शैली लोकतान्त्रिक गणतन्त्रमा तानाशाही प्रवृत्तिको उदाहरण हो। यद्यपि यी सबै घटनाक्रम हुँदाहुँदै पनि काङ्ग्रेसको अगाध समर्थन ओली सरकारलाई प्राप्त छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पूर्ण समर्थनको वचनले यसलाई थप जटिल बनाएको छ। यद्यपि काङ्ग्रेसभित्रै गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूले सरकारको कार्यशैलीप्रति चिन्ता व्यक्त गरेका छन्।